नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी सिक्वेन्सको मिनिङ के हुन्छ त्यो कुरा बुझ्नेछौँ। सिक्वेन्स भन्नाले के बुझिन्छ होला? सिक्वेन्स भन्नाले लाइक नम्बर्सहरू बिस्तारै कुनै अर्डरमा होस् वा नहोस्, तर नम्बर्सहरू कुनै प्याटर्न फलो गरेर अगाडि बढिरहेका छन्। जस्तै कि हामी हेरौँ, लाइक एउटा इमेजिन गरौँ कि तपाईँलाई लाइक तपाईँको मम्मीले वा बुवाले पहिलो दिनमा 1 रुपियाँ दिनुभयो, दोस्रो दिनमा 2 रुपियाँ दिनुभयो, तेस्रो दिनमा 3 रुपियाँ दिनुभयो। सो यसरी यो नम्बर हेरौँ हामी बिस्तारै 1, 2, 3, 4 यसरी गरेर बढ्दै जान्छ। Very easy. तपाईँ यहाँबाट प्याटर्न खोज्न चाहनुहुन्छ भने प्याटर्न धेरै सिम्पल छ। यहाँ लाइक यो सिक्वेन्स केहीको पनि हुनसक्छ, यहाँ नम्बरको हुनसक्छ वा कुनै अल्फाबेट्सहरूको हुनसक्छ, के पनि सिक्वेन्स हुनसक्छ। सो यहाँ हामी हेरौँ कि यसरी प्याटर्न कन्टिन्यू गरियो भने म तपाईँलाई डाइरेक्ट सोध्न सक्छु कि तपाईँलाई 30औँ दिनमा कति रुपियाँ भेट्छ होला। 30औँ दिनमा तपाईँलाई 30 रुपियाँ भेट्छ। That is it. यो धेरै सिम्पल छ, हामी यहाँ प्याटर्न धेरै छिटो बुझिहाल्यौँ। सो यस्तो खाले जुन पनि नम्बर लाइक कुनै प्याटर्न फलो गरेर अगाडि बढ्दैछ भने त्यस्तो खाले नम्बरहरूको प्याटर्नलाई हामी सिक्वेन्स भन्छौँ। ओके, सो यहाँ अब हामी कुनै अर्को खाले एउटा सिक्वेन्स ट्राई गरौँ। यहाँ मानौँ मसँग इभेन नम्बर्सहरू मात्रै छन्। सो 2, 4, 6, 8। यहाँ कस्तो खाले प्याटर्न होला हामी हेरौँ। र एक्चुअलीमा प्याटर्न स्टडी गर्नको लागि हामीले अझै केही टर्म्सहरू बुझ्नुपर्छ जस्तो लाग्छ अब मलाई, किनभने अब नम्बर्सहरू आए भने यहाँ अझै केही टर्म्सहरू मलाई लाग्छ हामीले बुझ्नु पर्यो। र टर्म्सहरू भन्नुको मिनिङ भयो कि यहाँ अब हामी पहिलो टर्मलाई लाइक जुन हाम्रो पहिलो टर्म छ त्यो टर्म नै छ। ओके, सो सिक्वेन्समा टर्मको मिनिङ के हुन्छ, कतियौँ लाइक ठाउँमा छ। जस्तो कि हामी यसलाई फर्स्ट टर्म भन्छौँ किनभने यो पहिलो ठाउँमा छ। यो अब तपाईँ गेस गर्न सक्नुहुन्छ सेकेन्ड टर्म, थर्ड टर्म यसरी हुँदै जान्छ यो, हैन? यहाँ सेकेन्डको स्पेलिङ अलि मिस्टेक भयो जस्तो लाग्छ मलाई। ओके, यो सेकेन्ड टर्म होला, यस्तै अगाडि बढ्दै जान्छ। एउटा कुरा हामी सिक्यौँ, अब हामी टर्मलाई फर्स्ट टर्म, सेकेन्ड टर्म भन्न सक्छौँ। Okay, good. तर यो इङ्ग्लिसमा छ, म्याथमेटिकली कसरी लेखिन्छ? सो इङ्ग्लिसमा पनि एक्चुअली म्याथमेटिकली पनि इङ्ग्लिसमै लेखिन्छ, तर डिनोट कसरी गरिन्छ? हामी जहिले पनि फर्स्ट टर्मलाई T1 भन्छौँ। हेरौँ भयो, first term T1, second term T2, third term T3, fourth term T4। So यो बेसिकली अब लाइक धेरै सिम्पली अब अगाडि पनि जान सकिन्छ। ओके, गुड, यो पनि बुझियो। र लाइक मोस्ट अफ the केसेसमा हामी फर्स्ट टर्मलाई अर्को पनि नाम भन्न चाहन्छौँ। हामी फर्स्ट टर्मलाई मोस्ट केसेसमा हामी ए पनि भन्छौँ। Okay, good. अब हामी हेरौँ कि यहाँ अब अहिले पनि हामीले यो माथिको जुन सिक्वेन्स छ यसलाई डिकोड गरेको छैनौँ। यसको लाइक कति हुन्छ, मानौँ 30औँ टर्म कति हुन्छ त्यो पत्ता लगाउन अहिले पनि कुनै म्याथमेटिकल फर्मुला छैन। हामी भन्न सक्छौँ धेरै सिम्पली कि यहाँ 2 छ, पहिलो टर्म 2 छ, दोस्रो टर्म 4 छ, तेस्रो टर्म 6 छ। हामी हेरिरहेछौँ कि जतिौँ टर्म छ त्यसको दुगुनाले बढिरहेछ यो। सो 30औँ टर्म 60 होला, त्यो धेरै सिम्पली भन्न सकिन्छ। तर म्याथमेटिकली कसरी भन्ने हामी त्यो कुरा अब हामी पत्ता लगाउने प्रयास गरौँ। ओके, सो म्याथमेटिकली भन्नको लागि हामी यहाँ अझै केही अब्जर्भेसन्सहरू गर्नेछौँ। हामी हेरौँ कि यहाँ हरेक टर्म एउटा लाइक कमन डिफरेन्सलाई अगाडि बढिरहेछ। कमन डिफरेन्स भन्दाखेरि हामी हेरौँ कि हरेक टर्ममा 2 को मात्रै फरक छ। 4 माइनस 2 पनि 2 नै हुन्छ, वा सिम्पली भन्नुपर्दा I mean 4 minus 2 2 हुन्छ, 6 माइनस 2 4 हुन्छ, 8 माइनस 2 6 हुन्छ, वा उल्टो तरिकाले भन्नुपर्दा I mean 2 plus 2 4 हुन्छ भने 4 प्लस 2 6 हुन्छ, 6 प्लस 2 8 हुन्छ। यसरी यो प्याटर्न हामी पत्ता लगायौँ। सो यस सिक्वेन्समा अझै केही हिडन छ, कमन डिफरेन्स भन्ने टर्म हिडन छ। यस्तो खाले सिक्वेन्सलाई हामी अरिथमेटिक सिक्वेन्स भन्छौँ जसमा कमन डिफरेन्स सेम रहन्छ। अझै डिफरेन्ट सिक्वेन्सहरू पनि हुन्छन्, तर हामी अहिलेको लागि एउटा मात्रै सिक्वेन्सलाई ध्यान दिनेछौँ। हुन त हामी जुन पनि प्याटर्न गिभन रहोस् हामी पत्ता लगाउन सक्छौँ, तर हामी यस्तो टर्मलाई हामी अरिथमेटिक सिक्वेन्स भन्छौँ। I guess spelling mistake छ, जहाँ कमन डिफरेन्स सेम रहन्छ। हामी यसको मात्रै फर्मुला पढ्नेछौँ, अरूको हामी पत्ता लगाउन सक्छौँ, तर हामी यसको मात्रै फर्मुला पढ्नेछौँ। Okay, good. So यहाँ अब यहाँ एउटा कमन डिफरेन्स रहन्छ, होइन? सो यहाँ यो भन्न सकिन्छ कि मानौँ पहिलो टर्म 2 छ भने हामी यसलाई एनालाइज गरौँ। अब पहिलो टर्म 2 छ भने दोस्रो टर्म 2 प्लस 2 छ, यो त पक्का स्योर नै छ। तेस्रो टर्म 2 प्लस 4 छ, दुईचोटि 2 मा हाम्रो दुईचोटि 2 एड भएको छ। सो हामी यसलाई 2 प्लस 2 इन्टु 2 भन्न सक्छौँ। चौथो टर्मलाई हामी 2 प्लस यहाँ तीनचोटि 2 एड भएको छ, सो 2 इन्टु 3 गर्न सक्छौँ। ओके, यहाँ केही प्याटर्न सायद डेभलप भइरहेछ। हामी हेरौँ कि दोस्रो टर्मलाई पनि 2 इन्टु 1 गर्न सकिन्थ्यो भने पहिलो टर्मलाई 2 इन्टु 0 गर्न सकिन्थ्यो, होइन? सो यहाँ केही प्याटर्न छ। हामी हेरौँ कि पहिलो टर्ममा यहाँ 0 छ, दोस्रो टर्ममा यहाँ 1 छ, तेस्रो टर्ममा यहाँ 2 छ, चौथो टर्ममा यहाँ 3 छ। सो पक्कै पनि यहाँ एक घटाएर यहाँ हाम्रो नम्बर आइरहेछ। सो म भन्ने 30औँ टर्ममा, सो 30औँ टर्ममा अब इजिली भन्न सकिन्छ कि 2 प्लस 2 इन्टु 29 होला। त्यहाँ 30औँ टर्म छ भने एक कम होला यहाँ। So 2 plus 2 into 29, 2 into 29 हुन्छ हाम्रो कति हुन्छ? 58 हुन्छ भने 58 प्लस 2 60। ल, म्याथमेटिकली हामी पत्ता लगाइसक्यौँ। तर यो एउटा मात्रै केसको लागि थियो, एउटा मात्रै केसको लागि हामी पत्ता लगायौँ, यो कुनै ठुलो कुरा होइन। यस्तो कुनै छ, किनभने लाइक म्याथमेटिकल हामी सोच्छौँ भने सबै कुरा हामी जेनरलाइज गर्न चाहन्छौँ। सो यस्तो कुनै फर्मुला हामी पत्ता लगाउन सक्छौँ जसले यस्तो कुनै पनि सिक्वेन्स गिभन रहन्छ भने हामी त्यो फर्मुला युज गर्न सक्छौँ होला। हामी ट्राई गरौँ। हामी यहाँ हेरौँ। अब मानौँ पहिलो टर्म हाम्रो ए छ, जुन कि म यहाँ भने कि हाम्रो सेकेन्ड फेभरेट टर्म छ, यो फर्स्ट टर्मको लागि सेकेन्ड फेभरेट नाम छ। सो पहिलो टर्म ए छ मानौँ। दोस्रो टर्ममा थाहा छ केही एड हुन्छ, के एड हुन्छ थाहा छैन हामीलाई। सो हामी मात्रै भनौँ कि डी एड हुन्छ। यस डीलाई हामी कमन डिफरेन्स भन्छौँ। मैले भर्खर भनेको थिएँ कि सबैमा कमन डिफरेन्स हुन्छ। सो यो डी भनेको हाम्रो कमन डिफरेन्स छ जुन एड भइरहेछ बिस्तारै। Okay, good. So यो हाम्रो पहिलो टर्मलाई ए भन्यौँ, दोस्रो टर्मलाई हामी ए प्लस डी भन्यौँ, तेस्रो टर्मलाई हामी ए प्लस 2D भनौँ। ओके, चौथो टर्मलाई हामी ए प्लस 3D भन्न सक्छौँ। यो पक्कै पनि भन्न सकिन्छ, किनभने माथि पनि हेऱ्यौँ कि यो प्याटर्न फलो हुन्छ। कमन डिफरेन्समा हामी टर्मको जति पनि भ्याल्यु छ त्योबाट एक घटाएर मल्टिप्लाई गर्छौँ। सो यो प्याटर्न त फलो भइरहेछ, तर यस प्याटर्नमा पनि कुनै प्याटर्न छ कि छैन त्यो पत्ता लगाउने प्रयास गरौँ हामी। सो यस प्याटर्नमा हामी अब्जर्भ गर्छौँ भने यहाँ लाइक यहाँ हामी हेर्छौँ भने यहाँ ए प्लस हामी 4 माइनस 1 डी लेखौँ, किनभने हामीलाई कतिौँ टर्म छ त्यसको भ्यालु चाहियो। सो फोर्थ टर्म छ, सो हामी यसलाई फोरसँग कसरी पनि रिलेट गर्ने प्रयास गरौँ। यो तेस्रो टर्म छ, यसलाई हामी थ्रीसँग रिलेट गर्ने प्रयास गरौँ। सो यसलाई हामी a plus 3 minus 1 d गर्न सक्छौँ। त्यस्तै यसलाई हामी a plus 2 minus 1 d गर्न सक्छौँ। ओके, त्यस्तै यहाँ पनि लेख्न सकिन्छ, यहाँ त अटोमेटिक बनिहाल्यो। यहाँ हामी 1 माइनस 1 डी गर्न सक्छौँ। ओके, यहाँ अझै कुनै प्याटर्न छ? ओके, ठिक छ, हामी चौथो टर्मसम्म मात्रै गयौँ, हामी यो सधैँको लागि गरिराख्न सक्दैनौँ। सो हामी भनौँ कि ल यस्तो प्याटर्न कन्टिन्यू गरियो, ओके, we believe कि यस्तो प्याटर्न कन्टिन्यू गरियो भने एन्थ टर्ममा के आउँछ होला? लाइक चौथौँ, तेस्रो, दोस्रो हामी भन्यौँ, एनौ, ओके, एनओ, यो नेपालीमा हामी अब इङ्ग्लिस पनि म्याच गरौँ। सो एनौ टर्म कति हुन्छ, जसलाई हामी सिम्पली एन्थ टर्म भन्छौँ। सो एन्थ टर्म कति हुन्छ? त्यो टिएन हुन्छ, किनभने पहिलो टर्म T1 थियो, दोस्रो टर्म T2 थियो, त्यस्तै एन्थ टर्म टिएन हुन्छ। ठिक छ, ओके, गुड। सो यहाँ अब बिचमा के हुन्छ हामीलाई थाहा छैन, यहाँ के हुन्छ थाहा छैन, तर हामी यहाँ भन्न सक्छौँ अब, किनभने हाम्रो फर्मुलामा टर्मको जुन नम्बर छ त्यो लिएको थियो। यहाँ 4 थियो भने यहाँ 4 थियो, यहाँ 3 थियो भने यहाँ 3 थियो, भने यहाँ एन छ भने यहाँ अब यहाँ एन हुन जान्छ। त्यो कुरा हामी यहाँ अब लेखौँ। सो यो अब यसरी a plus n minus 1 d गर्न सकिन्छ। ओके, वेट, डन, यही छ हाम्रो फर्मुला। हामीले यहाँ लाइक हामी हेरौँ कि कुनै पनि सिक्वेन्समा यदि हामीलाई कमन डिफरेन्स थाहा छ, जुन कि धेरै सिम्पली हामी पत्ता लगाउन सक्छौँ, यदि कमन डिफरेन्स सबैमा लाइक डिफरेन्स सबै टर्म्सहरूको लाइक दुईवटा टर्मको डिफरेन्स सेम छ भने त्यो डिफरेन्स पत्ता लगाउन कतिको गाह्रो छ त? हामी सिम्पली भन्न सक्छौँ कि d is equal to T2 minus T1, second term minus first term। तर तपाईँ भन्नुहुन्छ होइन, यो second term minus first टर्ममा लिनु छैन, म यो third term minus second term गर्छु। नो प्रब्लम, तपाईँ त्यो पनि गर्न सक्नुहुन्छ। तपाईँ fourth term minus third term पनि गर्न सक्नुहुन्छ, किनभने यहाँ सबै टर्म्सहरूको डिफरेन्स त सेम छ। सो यहाँ जे पनि गर्न सकिन्छ। सो जब डी थाहा भइसकेछ हामीलाई, फर्स्ट टर्म हामीलाई थाहा नै हुन्छ, किनभने फर्स्ट टर्म त गिभन नै रहन्छ सिक्वेन्सको, भने हामी यस्तो खाले कुनै पनि सिक्वेन्सको अब एनौ टर्म पत्ता लगाउन सक्छौँ, एन्थ टर्म पत्ता लगाउन सक्छौँ। Okay, good. हामी आफ्नो थियोरीलाई टेस्ट गरौँ, धेरै सिम्पल। हामी माथि यस्तो सिक्वेन्स पत्ता लगाएकै थियौँ, यसको 30औँ टर्म हामीले 60 भनेको थियौँ। अब हामी हेरौँ कि हाम्रो फर्मुला यहाँ काम गर्छ कि गर्दैन। सो हामी यहाँ फर्मुला चेक गरौँ। एक्चुलीमा तपाईँ म्याथमेटिक्स स्टडी गर्न चाहनुहुन्छ, साइन्स स्टडी गर्न चाहनुहुन्छ भने you should be like very careful in observing things। तपाईँ कुनै कुरा कसरी अब्जर्भ गर्ने त्यो कुरामा आफूलाई ट्रेन गर्नुपर्छ। लाइक यो ट्रेन गरेर त हुँदैन, लाइक धेरै कुरा तपाईँ अब्जर्भ गर्नु, प्याटर्न खोज्ने प्रयास गर्नु, किनभने साइन्समा म्याथमेटिक्समा हामी प्याटर्न खोज्ने प्रयास गर्छौँ। यहाँ हामी प्याटर्न मात्रै खोज्यौँ र यस प्याटर्नबाट हामीले एउटा फर्मुला नै बनाइदियौँ। ओके, अब हामी यस फर्मुलालाई चेक गरौँ। सो यहाँ पहिलो टर्म, त्यस सिक्वेन्सको पहिलो टर्म के छ? पहिलो टर्म जसलाई हामी ए भन्छौँ त्यो त हाम्रो 2 छ। यहाँ पक्कै पनि क्लियर नै छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पहिलो टर्म 2 छ। भने कमन डिफरेन्स कति छ? कमन डिफरेन्सको लागि हामी जे पनि सब्ट्र्याक्ट गर्न सक्छौँ, T2 minus T1, T3 minus T2 फरक पर्दैन। सो हामी T2 minus T1 नै गरौँ।
सो T2 minus T1 यहाँ हुन्छ 4 माइनस 2, जुन कि कति हुन्छ? 2 नै हुन्छ। Okay great. त्यहाँ कमन डिफरेन्स 2 थियो। यो कुनै आश्चर्य कुरा होइन, हामी पत्ता लगाइसकेको छौँ यो। यति स्ट्रेन्ज पनि कुरा होइन यो। अब हामी यहाँ 30औँ टर्म कति हुन्छ त्यो पत्ता लगाउने प्रयास गरौँ। सो 30औँ टर्मको लागि हामी सबभन्दा पहिला यहाँ टिएन लेखौँ, किनभने फर्मुला त यहीँ छ, हामी डाइरेक्ट यहाँ 30 राखे पनि हुन्छ। फर्मुला हामी हेरौँ र कपी गरौँ। सो यहाँ 30 राखियो भने जहाँ जहाँ एन छन् त्यहाँ त्यहाँ 30 राखिनु पर्यो। भने यहाँ ए छ, ए को ठाउँमा कति हामी राख्न सक्छौँ? 2। So 2 plus n minus 1, n minus 1 भन्दाखेरि हामी 30 माइनस 1 गर्न सक्छौँ, मल्टिप्लाइड बाई कति? डी। डी छ हाम्रो 2। सो यहाँ कति छ? 2 प्लस 29 इन्टु 2, जुन कि सेम कुरा हामी माथि पाएको थियौँ। सो this is 60, हामीलाई थाहा छ। सो हाम्रो फर्मुला काम गर्छ। यस, हामीले यहाँ फर्मुला पनि पत्ता लगाइसक्यौँ। अब हामी आफ्नो जुन पकेट मनीको यहाँ माथिको प्रब्लम थियो यसलाई पनि हामी पत्ता लगाउन सक्छौँ। हामी हेरौँ कि यहाँ अब 30औँ दिनमा हामीलाई थाहा छ कि 30 रुपियाँ भेट्छ हामीलाई, तर के हाम्रो फर्मुलाले प्रेडिक्ट गर्न सक्छ? तपाईँ एक्चुअली यो फर्मुला याद नै गर्नु, धेरै इम्पोर्टेन्ट फर्मुला छ यो। हामी यहाँ यस फर्मुलासँग धेरै समय बिताउनेछौँ। क्लास 8 मा हाम्रो यस फर्मुलासँग लाइक धेरै भेट हुनेछ, लाइक धेरै बढी यहाँ त होइन, तर क्लास 9 मा धेरै भेट हुनेछ, क्लास 10 मा पनि भेट हुनेछ, फेरि क्लास 11 मा पनि भेट हुनेछ, क्लास 12 मा पनि भेट हुनेछ। र तपाईँ म्याथमेटिक्स लिएर आफ्नो लाइफ पर्स्यु गर्न चाहनुहुन्छ भने पुरा जीवनभरि नै भेट हुनेछ। सो यो धेरै इम्पोर्टेन्ट फर्मुला छ, तपाईँ यसलाई याद नै गर्नु। Okay good. So a plus n minus 1 into d, यो मलाई याद छ। अब माथि गएर यस सिक्वेन्समा यसलाई उपयोग गर्ने प्रयास गरौँ। सो यहाँ फर्स्ट टर्म हाम्रो थियो 1, पक्कै पनि यहाँ 1 नै छ। भने यहाँ कमन डिफरेन्स पनि 1 नै थियो, यो हामीलाई थाहा छ, किनभने हरेक दिन एक एक रुपियाँले हाम्रो इन्कम बढिरहेछ, जे पनि होस् त्यो बढिरहेछ। सो हामी d is equal to 1 गर्न सक्छौँ। अब हामी 30औँ दिनमा कति हुन्छ त्यो पत्ता लगाउँ। So T30 is equal to a plus n minus 1 d। So a छ यहाँ 1 plus n minus 1, so n कति छ यहाँ 30, 30 minus 1 into 1, d भने यहाँ 1 नै छ। So 1 plus 29 into 1, 1 plus 29 simply this is equal to 30। Done. हाम्रो फर्मुलाले पनि यहाँ करेक्ट आन्सर दियो। हामी त यहाँ सिम्पली भन्न सक्थ्यौँ, तर पनि यहाँ हामीलाई फर्मुलाले करेक्ट आन्सर दियो। हामी यस्तो कुनै पनि सिक्वेन्सको अब जसको कमन डिफरेन्स सेम छ, यहाँ मेन कुरा के थियो? कमन डिफरेन्स सेम हुनु। यदि कमन डिफरेन्स सेम छ भने हामी यस्तो कुनै पनि टर्मको अब कुनै पनि सिक्वेन्सको अब हामी यहाँ फर्मुला पत्ता लगाउन सक्छौँ। यहाँ हामी कुनै पनि टर्म पत्ता लगाउन सक्छौँ। सो यो छ पावर म्याथमेटिक्सको। तर यहाँ हामीले एउटा मात्रै केस हेऱ्यौँ, त्यो अर्को कुरा छ। यहाँ हामीले सिक्वेन्स बुझ्यौँ कि हरेक टर्म बिस्तारै इन्क्रिज हुन्छ वा कुनै प्याटर्न फलो गरेको रहन्छ। यहाँ हामीले एउटा मात्रै हामीले सिक्वेन्सको प्याटर्न पत्ता लगायौँ, जुन कि लाइक जुन पनि अब अरिथमेटिक सिक्वेन्सको लागि भ्यालिड छ, त्यो प्याटर्न हामीले अब्जर्भ गरेर पत्ता लगायौँ। ओके, यसरी पत्ता लगायौँ हामीले। अनि यसबाट हामी डिफ्रेन्ट क्वेसन्सहरू पनि चेक गऱ्यौँ, डिफ्रेन्ट थट्सहरू पनि चेक गऱ्यौँ आफ्नो, र सबैमा यो फर्मुला करेक्ट ठहरियो। सो यो फर्मुला पक्कै पनि करेक्ट नै हुनु पर्यो। सो यहाँ हामीले सिक्वेन्स भन्ने कुरा बुझ्यौँ। सिक्वेन्समा एन्थ टर्म भन्ने कुरा पनि वा फर्मुला पनि पत्ता लगाउन सकिन्छ, त्यो कुरा बुझ्यौँ। वा उल्टो पनि गर्न सकिन्छ, एन्थ टर्म गिभेन छ भने हामी एनलाई 1 2 3 ले रिप्लेस गर्दै पहिलो टर्म, दोस्रो टर्म, तेस्रो टर्म पत्ता लगाउन सक्छौँ। भने सिक्वेन्स पछि अब सिरिज भनेको के हुन्छ त्यो कुरा पनि बुझौँ हामी नेक्स्ट भिडियोमा।